साथीहरू, अब टिकटकमा हेर्नु कन्टेन्ट केही छैन मेरो होइन। अब आफूलाई नाचगान गर्न पनि आउँदैन, हेर्नु गीत गाउन पनि आउँदैन। अब मान्छे पनि खासै राम्री छैन, ठिक ठिकै छु। अब बरु होइन यसो कथा व्यथा नै सुनाउनु पऱ्यो साथीभाइहरूलाई, बरु बोल्ने पनि बानी हुन्छ होइन। यसो अब आफ्नै मनको भावनाहरू राख्नुपर्छ, राख्नु पर्ला जस्तो लाग्छ कि। अब हेर्नु न, कहिले कस्तो लाग्छ कि म होइन अब टिपिकल कस्तो अब नारीहरू टक्क घर सिँगार्ने, खाना पकाउने हुन्छ नि, पूजाआजा कस्तो रमाउनुहुन्छ कि म चाहिँ त्यसमा रमाउनै सक्दिनँ कि। मलाई चाहिँ जहिले लाइफमा केही किसिमको थ्रिल चाहिरहन्छ कि। अब मलाई त्यस्तो ट्रेक मनपर्ने, हाइक मनपर्ने, साइक्लिङहरू मनपर्ने, बन्जी जम्प, प्याराग्लाइडिङ होइन, जहिले पनि केही न केही थ्रिल चाहिरहन्छ कि मलाई। हुन त म माङ्गलिक पनि हो भन्नुभएको थियो कुनै गुरुले, कुनैले होइन भन्नुहुन्छ। त्यो भएर अब मङ्गलबार पनि जन्मेको भएर अलिकति अलिकति बहादुरीपन पनि हुन्छ भन्छ नि त। त्यो भएर शरीरले मस्तिष्कले त्यस्तो खोज्ने हो कि होइन। अनि भर्खरै मैले साइकल पनि किनेको छु कि। अब साइकल पनि यसो चलाएर हिँड्दा पनि है मान्छेहरूलाई अब गाउँघरमा त यस्तो अनौठो लाग्छ नि त केटी मान्छेले साइकल चलाएको देख्दा है। बच्चाहरूले पनि अब ठुलो मान्छेले पनि चलाउने भन्छन् है। कहिलेकाहीँ आफ्नो इच्छा चाहनाहरू कति डिफ्रेन्ट छ नर्मल नारीहरूभन्दा, किन होला जस्तो लाग्छ कि। बिहान उठेर कुचो लगाउने, पूजा गर्ने यताउता, मलाई त्यस्तो नै हुँदैन कि। अब जतिखेर मन लाग्यो म त्यतिखेर कुचो लाउँछु, सफा गर्छु होइन। अनि पूजा गर्नु पनि गर्नैपर्छ भन्ने टाइपको मेन्टालिटी छैन। बरु मलाई यत्तिकै बेडमा बसेर मन्त्रहरू भन्न मन लाग्ने, मेरो नि आफ्नै डेफिनेसन छ है पूजाआजा धर्म कर्मको। तर जुन टिपिकल स्टेरियोटाइप हुन्छ नि त्यस्तो कुराहरूबाट अलिकति आफू किन डिफ्रेन्ट छु जस्तो लाग्छ कि। अनि आफू जस्तै नारीहरू खोज्छु, फेरि समाजमा अलिक भेट्न पनि गाह्रो कि फेरि। अब मेरो चाहिँ फेरि काठमाडौँको अलि भित्री साइड भएर पनि यहाँको नारीहरू अलि त्यस्तो अगाडि बढ्ने टाइपको पनि हुनुहुन्न है। ललितपुरमा हेर्छु उहाँहरू कस्तो एक्टिभ टाइपको, बुढी बुढीहरू पनि साइक्लिङ गर्ने यस्तो देखिन्छ है। अनि कहिलेकाहीँ आफ्नै इच्छा चाहनाहरू देखेर अनि कस्तो अचम्म लाग्छ कि मेलहरू कति धेरै यस्तो कुराहरूमा फरवर्ड हुनुहुन्छ है। हामी नारीहरू चाहिँ अलिकति यस्तो आउटगोइङ एक्टिभिटिजहरूमा चाहिँ अलि किन अगाडि बढ्नु नसकेको होला जस्तो लाग्ने कि। हुन त भर्खरको नानीहरू बहिनीहरू त हुनुहुन्छ होइन, फेरि मेरो भाइब्सहरू पनि सधैँ आफूभन्दा धेरै सानो बहिनीहरूसँग मिल्ने भएर पनि होला है। जहिले पनि आफ्नो एज लगभग म अब त अहिले त 39 इयर्सै भइसक्यो, अब अर्को वर्ष चाहिँ 40 नै हुन्छ होइन। तर पनि अब age is just a number जस्तो लाग्छ। आफ्नो इच्छा चाहनाहरू झन् धेरै जीवित भएको जस्तो लाग्छ, अब झन् जिउनुपर्छ जस्तो फिल हुन्छ कि मलाई चाहिँ। भर्खरै पनि हाम्रो निम्स दाइ बित्नु भयो होइन, मलाई पनि माउन्टेन्सहरू देख्दाखेरि अर्कै आनन्द लाग्छ कि। माउन्टेन्सहरू रिभर्सहरू देख्दाखेरि यस नेचरमा आनन्द लाग्छ कि। जे भए पनि निम्स दाइले आफूले चाहेको ठाउँमा नै, अब मर्न त सबैलाई पर्छ होइन, आफ्नो ज्यान गुमाउनु भयो होइन, अलिकति छिटो त भयो, तर पनि त्यो हेर्दाखेरि चाहिँ उहाँले जे चाहनुभयो, जे उहाँको सपना थियो उहाँले त्यही पुरा गर्नुभयो नि त। त्यसमा चाहिँ मलाई खुसी नै लाग्छ। जे भए पनि मर्न त परि नै हाल्छ होइन। अब मेरो एज ग्रुपको त झन् भेट्नै गाह्रो हुन्छ कि अलिकति आउटगोइङ नेचरको है। अनि सबैजना यसरी अब आफ्नो घर व्यवहारमै खुम्चेर बस्नुभएको टाइपको प्रायः भेटिनुहुन्छ होइन। अलिकति आउटगोइङ नारीहरू पनि कोही हुनुहुन्छ कि हजुरहरूलाई कस्तो मनपर्छ, हजुरहरूको नेचर कस्तो होला है। हुन त सबैको आफ्नो नेचर, आफ्नो पर्सनालिटी हुन्छ, सबै एकनासको त हुँदैन है। मैले आफ्नो भावनाहरू मात्रै सेयर गरेको हो, मलाई त्यस्तो नराम्रो त नसोच्नु होला है। अनि कोही त्यस्तो हुनुहुन्छ यता काठमाडौँ एरियातिर, बालाजु एरियातिर भने यसो मलाई म्यासेज गर्नु न है, साथी बनाउँ न है। यसो पुस गर्ने अनि सँगै हिँड्ने साथीहरू भयो भने सजिलो हुन्छ नि त है। अब आधी उमेर गइहाल्यो, आधी उमेर पनि आफ्नो इच्छा चाहनाहरू पुरा गरेर बिताउन होइन साथी। के लाग्छ सबैजनाले कमेन्ट गर्नुहोस् न है।